सुमनजी लगायत साथीहरू सबै युवाहरूले यो यत्रो अभियान थाल्नुभएको रहेछ, अथवा यसलाई के भन्छ अभियान अथवा यो चाहिँ उद्देश्यका साथको यो चाहिँ उद्यमी पेसामा लाग्नु भएको रहेछ। बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई सुरुमै म एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने जितुजीले भनेको जस्तै तोकिएको समयभित्र मन्त्री भएको अवस्था छ, तैपनि यदि मैले गरिदिएर हुने कुरा तत्काल केही छ भने, किनकि वन मन्त्रालय आइसक्यो, विषय सन्दर्भ जोडिएको छ, डाक्टर साहबले धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। युवा व्यवसायी साथीहरूलाई मन्त्रीको हैसियतले काहीँ सहयोग गर्नुपर्छ, तपाईँहरूको उपयोगिताको लागि आवश्यकता परिपूर्ति गर्नको लागि पनि फाइल लिएर आउनुहोस्, म तुरुन्तै सहयोग गरिदिन्छु, म सहयोग गर्छु तपाईँहरूलाई। राम्रो चिज प्राप्त हुँदा आनन्द भइहाल्छ, यो मानवीय अन्तर स्वभावको पनि विषय हो। र अर्को खुसी मलाई के लाग्यो भने मलाई 11 बजेको समय दिइएको थियो। म विदेशबाट सिधै आएको होइन, विदेशबाट आएर जिल्ला गएर बिहान 3 बजे आएको थियो। अलिक थकान पनि थियो, थाकिरहेको थिएँ। जब जितु आएर बोल्नुभयो मेरा थकानहरू त्यसपछि मेटिएका छन् अहिलेसम्मलाई। र उहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ, हँसाउने पनि अत्यन्त उत्कृष्ट शैली। मैले भन्दै थिएँ 11 बजे आउँदा सबै आइसक्नु भएको थियो। यो पङ्क्चुअलिटी आजको कार्यक्रमको अर्को विशिष्ट पाठ हो, मैले महसुस गरेँ। देश बिगारे पनि नेता हो, बनाए पनि नेतै हो। नेतृत्व बिना देशको अरू सिस्टमले हाँक्न सक्दैन। अब आजै मन्त्री परिषदको बैठकमा जस्तो सिंहदरबार वैद्य खानाको बारेमा डाक्टर साहबले कुराहरू राख्नु भएको छ, 2 बजेको क्याबिनेट बैठक 3 बजे सरेको म्यासेज आएर मलाई अलिक सहिलो भयो। इन्फर्मल्ली यो बारेमा आजै म छलफल गर्छु मन्त्री परिषदको बैठकमा। र अरू कुराहरू बडो विडम्बना छ, नियति पनि हाम्रो राम्रो छैन। तपाईँहरू सबै धेरै जसो युवा देखाएको छु साथीहरू, प्रायः आज काठमाडौँमा बसेर तपाईँहरू व्यवसाय गर्दै गर्दा मेरो अनुमान के छ भने तपाईँहरू हिमाल पहाड तराई मधेसबाटै एउटा सामान्य परिवारमा जन्मिएर काठमाडौँमा आएर साहित्य पेसामा आबद्ध हुनुभएको धेरै हुनुहुन्छ भन्ने मेरो अनुमान छ। एकातिर हिमाल पहाड तराई मधेस यसरी यो भिन्न प्रकारका भूगोल र त्यो भूगोलभित्र विशिष्ट धेरै पक्षहरू छन् र यसरी बनेको देश संसारमा अर्को छैन। तर देश बन्न सकेका छैन। परिवर्तन ठुल्ठुला भएका छन्, धेरै ठुला परिवर्तन भइसके पछिल्लो समय। अनि आउँदा दोहामा एकछिन मेरो ट्रान्जिट थियो, अरब खाडी मुलुक। अनि मनमा लाग्यो यो खाडी मुलुक आम्दानीको स्रोत तेल हो, अरू केही छैन। हाम्रा सबैभन्दा दोस्रो ठुलो सङ्ख्या भारत, त्यहाँका कुल जनसङ्ख्याको सानो हिस्सा त्यहाँका वास्तविक कतारी छन् र त्यहाँ रहेका धेरै मान्छेमध्ये दोस्रो सङ्ख्यामा नेपाली छन्। र हाम्रा नेपाली युवाहरूको रगत र पसिनाले बनेको देश। जब एयरपोर्ट झऱ्यो, मन्त्री छु के बोल्ने कुरा छ, तर यो कुराभन्दा फेरि बाटो कुरा गरे जस्तो नि होला अलिकति, तर तपाईँले इमान्दार साथै बोलेको जस्तो लाग्छ। त्यसकारण यो महत्त्वपूर्ण कार्यक्रम अब हामीसँग जडीबुटी छ एकदमै। डाक्टर साहबले भने जस्तै मन्त्री भएपछि थाहा पाएँ, संसारमा काहीँ नपाइने वनस्पति जन्ने वस्तुहरू हाम्रो नेपालमा पाइँदो रहेछ। संसारमा काहीँ नपाइने दुर्लभ वन्यजन्तु हाम्रो नेपालमा पाइँदो रहेछ। संसारमा काहीँ नपाइने हिमाल पहाड तराई मधेसको यो किसिमको भौगोलिक बनावट र हावापानी नेपालमा मात्रै छ, तर देश बन्दैन। संसारमा सबभन्दा मेहनती नेपाली छन्। अस्ति म क्यानकुनमा यही बायोडाइभर्सिटी सम्बन्धी एउटा कन्भेन्सनमा गएको थिएँ। विदेशीहरूले भने नेपालीहरू साँच्चै सुन्दर छन्, साँच्चै सरल छन्, साँच्चै मेहनती छन् उनीहरूले भने। मसँग अत्यन्त गौरव पनि लाग्छ। सबै कुरा छ तर देश किन बन्दैन? बडो पीडा र आश्चर्य छ। नेता हो, नेताकै कारणले हो। नेताहरूले धेरै नबोलिकन अब धेरै गर्नतिर लाग्यौँ सक्यौँ भने सायद बन्छ देश भन्ने मेरो पनि धारणा छ। यिनै कुरा राख्दै जितुजीले फेरि पनि भन्नुभएको थियो, अब हाम्रो देशको अर्को पनि विडम्बना, कुनै व्यवसाय सफल रूपले सञ्चालन भयो भने चाहे यो ब्युटिसियनलाई हामी के भन्छौँ नेपालीमा, सौन्दर्य पेसा पनि एउटा दुइटाले राम्रो चलाइदिनु भयो भने सबै त्यसमा लाग्यो। अरू योग्यता मैले कसैप्रतिको फेरि अनादरको भाषा होइन, माफ गर्नु होला, यदि दुइटाको राम्रो चल्यो भने जाने लैजाने सबैले खोलिदिनुपर्छ।
सुरुमा कार्पेट इन्डस्ट्री नेपालमा राम्रो चल्यो, सबैले नक्कली धागो ल्याएर कार्पेट चलाउन थाले, उद्योग गइहाल्यो। पश्चिममा त्यस्तै, अहिले वैदेशिक म्यान पावर पनि त्यस्तै। त्यो कुनै कुरा कसैले राम्रो गर्छ भने त्यसको योग्यतालाई बुझेर सम्मान गरेर आफू पनि त्यति योग्य भएर कुनै पनि कुरा राजनीतिमा पनि, र आज त राजनीतिमा झन् सहिलो छ। दुई दिन झोला बोकेपछि दुई ठाउँ भाषण गरेपछि नेता भइहाल्छ। त्यसले गर्दा यिनै कुरा राख्दै अब मन्त्रीले धेरै बोल्न नि हुन्न, फेरि काम गर्ने कुरा पनि छ। डाक्टर साहबहरूलाई म हार्दिक आज इन्फर्मली आमन्त्रण गर्छु, मन्त्रालयमा आइदिनुहोस्। म मन्त्रालयका सबै विभागीय सचिव लगायत साथीहरूलाई राख्छु, छलफल गरौँ, नीतिगत रूपमा के गर्न सकिन्छ, म गर्न सक्ने कुरा मिल्ने कुरामा जेल जान पऱ्यो भने जाउँला। यहाँ तपाईँले अख्तियार भन्छ, जस्तो अदालत भन्छ, डर फेरि मान्छे त्यो डर चाहिँ मलाई छैन। लोभ र लालच नबसी डर हुन, डर नबसी ज्ञान भएपछि गर्न सकिन्छ, अलिक ज्ञान चाहिएको छ, त्यसको लागि आग्रह गर्न चाहन्छु। यिनै कुरा राख्दै अब उद्योग सञ्चालन गर्ने तपाईँहरूलाई त अब मेरो सहयोग चाहिएला, अब भन्न मिल्छ जितुजी, अब अलिकति राम्रो हुनु त मलाई पनि मन लाग्छ, फेरि जितुजीले झसङ्ग पारिदिनु भयो आउँदैमा त्यो जबरजस्ती त के के दलेर राम्रो भएको त अर्थ छैन, फेरि बेलुका मुख धुँदा सुत्दा झन् सपना सुत्ने बेलामा मन चिन्ता भने फेरि राति निन्द्रा पर्दैन, निन्द्रा नपरेपछि सबै कुरा खराब हुन्छ। डर साहब त्यही भन्छ होइन विज्ञानले। यिनै कुरा होइन, त्यही पनि कतै कतै झुक्केर कतै आएछ भने चिन्नु भएछ भने सक्कली सामान प्रयोग गरेर राम्रो किसिमले मेकअप के भन्छ त्यसलाई, फेस वास के भन्छ हाम्रो पुरुषहरूको, त्यो गर्नु होला भने आग्रह गर्दै सबैको व्यवसाय सफलतापूर्वक सम्पन्न होस्, सफल हुनुहोस्, सबैलाई शुभकामना दिँदै र आज सम्मानित हुने व्यक्तित्वले देशको लागि धेरै गर्नुभएको छ, अझ बढी तपाईँहरूबाट देशले केही कुरा पाओस् भन्ने तपाईँहरूलाई पनि शुभकामना दिँदै आग्रह गर्दै आज साथीहरूलाई पुनः धन्यवाद दिँदै मैले भने चाहिने काम लिएर आउनुहोस्। तपाईँहरू हुने काममा अरू मन्त्रीले के गरेर थाहा छैन, हुने काममा मैले लेखेर ल्याएको सहयोग हुनुहुन्छ। त्यो कुरो पुनः प्रतिबद्ध जनाउँदै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
फेमिलियरसँग अब सबका उपाय छन्। Roti maker, Odocare, anti pigmentation, anti pimple hair pack, anti wrinkle set. फेमिलियर प्रोडक्टसँग आजै गर्नुहोस् भेट। स्वदेशी होस् आयुर्वेदिक, सबको खोजी क्लियर। सौन्दर्य र स्वास्थ्यवर्धक प्रोडक्ट फेमिलियर।